सुन्नु न बाबु, दाइले एकचोटि बोलाउनु भएको छ तपाईँलाई।
ए हस् हुन्छ, म आउँछु, जानु न।
हस् हुन्छ, आउनुहोस् न है।
तपाईँले फेरि किन जानु पर्यो दाइ भएको ठाउँमा?
होइन, के हो त फेरि? दाइले बोलाउनु भएको छ अरे, जाँदा के भयो त?
अस्ति त्यत्रो सुनाएर जानुभएको बिर्सिनु भयो तपाईँले?
दाजुभाइको कहिले झगडा त परिहाल्छ नि, केही भनेर बोलाउनु भएको होला, एकचोटि बुझी त हेरौँ।
अब त्यही पैसाको कुरा गर्नलाई त होला नि, दिन सकेन नरिसाउ है भन्नलाई त होला नि।
टाइम मान्छे भएर धेरै नबोल न, त्यहाँ दाइले बोलाउनु भएको छ, म गएँ एकछिन। अँ दाइ भन्नुहोस् त, किन बोलाउनु भएको?
हेर भाइ, मैले तँलाई अस्ति धेरै कुरा सुनाएँ होला, तेरो श्रीमतीलाई पनि धेरै बोल्यो होला मैले, त्यसको लागि मलाई माफ गरिदे। हेर, अब मलाई पनि चित्त दुख्यो तेरो कुराले, तेरो व्यवहारले है। त्यो कुरालाई चाहिँ प्लिज माइन्ड नगर्दे। अनि पैसाको कुरा आयो, मैले नै समयमा दिन नसकेको हो र साथीले पनि मलाई टाइममा दिन्छु भनेर टाइममा दिएन होइन। अहिले पैसा आएको छ, उसले पनि दियो मलाई होइन, माफी पनि मागेको छ। अब तँलाई बरु ब्याजै दिनुपर्ने भए पनि म दिउँला होइन, कति हालिदिउँ भन्। अनि तेरो पनि समस्या हो, तैँले टाइममा पैसा तिर्न सकिनस् नि त, किस्ता तिर्न सकिनस् नि, तँलाई पनि गाह्रो भयो होला, तेरो श्रीमतीले पनि त्यही भएर करायो होला। म चाहिँ तँलाई माफी माग्छु, तेरो श्रीमतीले पनि माफी माग्नु पर्ने छ भने म तेरो श्रीमतीसँग पनि माफी माग्छु।
होइन दाइ, गल्ती मेरो पनि थियो, खासमा समय नै त्यस्तो थियो दाइ, त्यसको लागि म पनि एकदमै माफी माग्छु। तपाईँले अहिले धेरै गाह्रो परिरहेछ, पैसा राख्नुहोस्, मैले मेरो इएमआई म्यानेज गरिसकेँ, तपाईँ राख्नुहोस् दाइ। दाजुभाइमा पैसा मिलाउँदै गरौँला, अस्तिको लागि एकदमै क्षमा प्रार्थी छु दाइ, माफ गरिदिनुहोस्।
होइन भाइ, तैँले पैसा त लिनै पर्छ, बेकारमा तैँले पनि गाल खान्छस् हेर तेरो श्रीमतीको। पैसा चाहिँ लिनै पर्छ भाइ, त्यस्तो नभन्। अब हाम्रो यो झगडालाई यहीँ छोडिदे, केही पनि भएको थिएन, त्यो बिर्सिदे, सपना जसरी बिर्सिदे, छोडिदे, तर पैसा चाहिँ लिएर जा भाइ, फेरि तेरो बुढीले तँलाई सुनाउँछ हेर।
होइन दाइ, तपाईँ पिर नगर्नु, उसलाई के भनेर सम्झाउनु पर्छ म सम्झाउँछु। अहिले चाहिँ गएँ।